སྙིང་རྗེ་ཆེན་པོ་ཚུལ་ལྡན་སྙིང་མེད་ཞིང། བཟུང་ནས་སྨོན་ལམ་ཆེན་པོ་500་དང། པད་དཀར་ལྟར་བསྔགས་མཚན་ཐོས་ཕྱིར་མི་ལྡོག། སྟོན་པ་ཐུགས་རྗེ་ཅན་ལ་ཕྱག་འཚལ་ལོ། लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज पनि म तपाईँहरू माझ एउटा बुद्धको उपदेश र बुद्ध विद्यमान हुनुभएको समयमा घटेको सत्य घटनालाई चाहिँ तपाईँहरू सामु सुनाउन जमर्को गर्न गरेँ। यो चाहिँ शिकारी कोकाको कथा हो है। शिकारी कोका, कोका नाम गरेको शिकारीको कथा हो। अब तपाईँहरूलाई म कथा सुनाउँछु है त। धेरै समय अगाडि एक समयमा चाहिँ अनि शिकारी कोका चाहिँ अनि आफ्नो शिकारी कुकुर, एक समूह कुकुरहरू टन्नै थियो रहेछ नि त। त्यो शिकारी कुकुरहरू लिएर चाहिँ अनि शिकार गर्नको लागि चाहिँ अनि जङ्गलमा जाँदै थियो अरे। अनि जङ्गलमा जाँदै गर्दा उहाँले चाहिँ उक्त समयमा अनि जङ्गलको बाटोमा चाहिँ को देख्यो भन्दाखेरि भिक्षु, एकजना भिक्षु चाहिँ अनि आफ्नो भिक्षा पात्र लिएर अनि भिक्षाटनको लागि चाहिँ पाल्नु भएको चाहिँ अनि देख्नुभएछ। तर त्यो सिकारी चाहिँ एकदम मन नराम्रो हुन्छ नि, भिक्षुहरू प्रति हेर्ने दृष्टिकोण एकदम नराम्रो रहेछ है। अनि त्यसरी भेटेपछि अनि सिकारीको मनमा चाहिँ कस्तो खालको कुविचार आयो, कस्तो खालको नराम्रो सोच विचार आयो भन्दाखेरि अनि अब आज मेरो दिन बिग्रिने भयो है, किन भन्दा अब यो भिखारी खाते हुन्छ नि, यो भिक्षुसँग भेट्यो आज बिहानै बिहानै, मेरो साइत बिग्रिने भयो भनेर चाहिँ एकदम नराम्रो हुन्छ नि, गाली गलौज गरेर चाहिँ अनि लागेछ अरे त्यो सिकारी चाहिँ, कोका नाम गरेको सिकारी चाहिँ। अनि त्यसरी मनमा त्यस्तो नराम्रो सोच विचार, कुविचार उत्पन्न भएर चाहिँ अनि शिकारमा लागेछ। आफ्नो अब कुकुरहरू टन्नै थियो सिकारीको कुकुरहरू, त्यो लगेर शिकारमा लागेपछि के भयो भन्दाखेरि दिनभरि उसको चाहिँ एउटै शिकार भएन अरे कि, एउटै हरिण चाहिँ उसले मार्न सकेन अथवा पाएन भनौँ न सिकारीलाई। अनि फेरि बेलुका चाहिँ एकदम निराश भएर फर्किरहेको समयमा चाहिँ, एकदम निराश भएर फर्किरहेको समयमा ठ्याक्कै त्यो बिच्छू फेरि बिहान जुन भेट्यो नि त्यही बिच्छू चाहिँ फेरि अनि फर्किरहेको चाहिँ अनि देखेछ। त्यो देखेपछि एकदमै रिस उठ्यो चाहिँ, अब रिसले ज्वाला भयो कि सिकारी चाहिँ। अनि एकदम रिस उठेपछि अनि पख तँलाई, तैँले गर्दा आज मेरो साइत बिग्रेको हो, आज मेरो शिकार भएन, त्यसको कारण त्यही हो भनेर चाहिँ कुकुरहरू सबै त्यो बिच्छुलाई चाहिँ टोक्नको लागि पठाएछ। त्यसरी कुकुरहरू आफूपट्टि जम्टेर आएको देखेपछि उक्त बिच्छू चाहिँ एकदम तर्सेर डर लागेर चाहिँ छिटो छिटो रुखको माथि चढ्यो अरे कि। अनि चढेपछि कुकुरले चाहिँ अब जम्टिँदाखेरि भेटेन। अनि नभेटेपछि त्यो सिकारी एकदम रिस उठेर उसँग अब सिकार खेल्नको लागि तीरहरू रहेछ नि, तीर चाहिँ तीरको अब मुनिपट्टि चाहिँ त्यो फलाम हुन्छ नि, फलामको तिखो हो, त्यसले चाहिँ बिच्छुको चाहिँ खुट्टाको पैतालामा चाहिँ बेसरी घोचेछ यसरी। अनि घोचेपछि अब त्यो एकदम घोचेपछि अब घाउ भयो होइन, त्यसपछि त्यो बिच्छू सहन नसकेर चाहिँ एकदमै के भन्छ, कराउनु भएछ कि आइया उइया गरेर कराउनु भएछ है। अनि कराएपछि एकदम अब आफ्नो माथि लाउने छोकै हुन्छ नि, पहेँलो वस्त्र पनि उहाँले पनि थेक्न अब समात्न सकेन रहेछ नि त रुखमा समातेको बेलामा चाहिँ। अनि खुट्टामा त्यसरी गोजेपछि एकदम आत्तिएर चिच्याएको बेलामा चाहिँ अनि त्यो भिक्षुको पहेँलो कपडा हुन्छ नि बाहिरबाट ओढ्ने, अब हामीले छोकै भन्छ, उत्तर वस्त्र हो, त्यो चाहिँ तल खसेछ। खसेर चाहिँ ठ्याक्कै त्यो सिकारीमाथि खसेछ कि। अनि सिकारीलाई छोपिदिएपछि त्यसरी अनि त्यो पहेँलो वस्त्र खसेको चाहिँ देखेपछि कुकुरहरू, उसको सिकारीको कुकुरहरूले चाहिँ त्यो भिक्षु खस्यो भनेर अन्धाधुन्दामा गएर चाहिँ त्यो अब त्यो वस्त्रले चाहिँ सिकारी ठ्याक्कै छोपिदियो नि त। हो, त्यो सिकारीले चाहिँ, कोका नाम गरेको सिकारीलाई चाहिँ अनि आफ्नै कुकुरले चाहिँ बेसरी जताततै टोकेछ। त्यो कुकुरको समूहले टोकेपछि अनि त्यो सिकारी त्यहीँ मऱ्यो है, त्यहीँ मऱ्यो। अनि त्यसपछि कुकुरहरूले अब मरिसकेपछि राम्रोसँग हेर्दै हेर्दा आफ्नो मालिक भएको थाहा पायो। त्यो थाहा पाएपछि कुकुरहरू पनि सबै भागेर गयो जङ्गलतिर। हो, त्यसरी अनि त्यसरी यो घटना घटेपछि त्यो बिच्छू चाहिँ अनि रुखबाट मरेको देखेपछि अनि एकदम चित्त दुख्यो अरे कि है। अनि आज मेरै कारणले चाहिँ अनि एउटा सिकारीको ज्यान गयो भनेर चाहिँ अनि एकदम उसको मनमा चाहिँ उसो हुन्छ नि अशान्ति भयो, मैले गर्दा एउटा सिकारीको ज्यान गयो, आज मैले ठुलो पाप गरेँ भन्ने खालको चाहिँ एकदम मनमा हुन्छ नि पछुतोहरू भयो अरे कि। अनि त्यो पछुतो भएपछि उहाँले चाहिँ त्यो उक्त भिक्षुले चाहिँ अनि बुद्धको शरणमा गएर अनि अब एकदम निराश भएर बसेपछि अनि बुद्धले के सोध्नुभयो भन्दाखेरि अनि के भयो भनेर सोद्धाखेरि अनि भिक्षुले चाहिँ अब यो यथार्थ घटनाको कुरालाई चाहिँ सुनाएपछि अनि बुद्धले चाहिँ, हे कुलपुत्र, हे माक्योस्, तिमी मन दुखाउनु पर्ने केही पनि छैनस् है।
अब यो आज यो शिकारी मरेको कारण उसकै दुष्कर्मको कारणले ऊ मरेको हो, यसमा तिम्रो केही दोष छैन भनेर भन्नुभएको छ नि त। हो, त्यही कारण तिम्रो शिलमा कुनै दाग लागेको छैन, तिमी चिन्ता नगर। भिक्षुले चाहिँ अब ल मेरो शिल भङ्ग भयो, मैले गर्दा शिकारीको चाहिँ ज्यान गयो भनेर चाहिँ एकदम पछुतो भएको रहेछ। त्यसपछि बुद्धले तिम्रो शिलमा दाग लागेको छैन, त्यो शिकारी मरेको तिम्रो कारणले होइन, आफ्नै पाप कर्मको दुष्कर्मको फल हो भनेर चाहिँ अनि त्यसरी बुद्धले चाहिँ अनि आफ्नो नराम्रो कुविचार, नराम्रो सोच विचार लिएर हिँड्यो भने त्यसको प्रतिफल पनि नराम्रो, नराम्रो नै हुन्छ भनेर बुद्धले उपदेश दिनुभएछ है। हो, त्यही कारण अब त्यो बेलामा चाहिँ अनि बुद्धले दिनुभएको उपदेश चाहिँ एउटा श्लोक छ है, बोट भाषाबाट। त्यो श्लोकलाई चाहिँ के भन्नुभएको छ, नामदाक न्येका मेबे केबु न न्येचुङ मेला सुई नेजेपा झिछोक लोते धुल्ठेन तोरवासिन लुम्बो रङ्गी दिग्दे लाक्थोप ग्युर भन्नुभएको छ है। नामदाक न्येका मेबे केबु दाङ्स, विशुद्ध हैन, कुनै दोष नभएको व्यक्तिहरूलाई है, न्येचुङ मिला सुई नेजेपा, र सोझो मान्छेहरू हुन्छ नि, आफ्नो सोझो मान्छे, सत्य मार्गमा लागेको मान्छे, कुनै दोष नभएको मान्छेलाई चाहिँ अनि बिना सिद्धिमा यतिकै उसलाई कालो मन गर्ने, उसलाई गाली गलोज गर्ने, हो त्यस्तो गर्यो भने चाहिँ त्यसको त्यो दुष्कर्मको फल आफैले तुरुन्तै भोग्नुपर्छ रे है। एक न एक जुनी अथवा यो जुनी अथवा अर्को जुनीमा निश्चित रूपमा चाहिँ भोग्नुपर्छ। त्यो मध्ये अनि विशुद्ध मान्छे, शील भएको मान्छे होइन हुन्छ नि, शील पालना गरेर बस्ने मान्छे, त्यस्तोहरूलाई चाहिँ अनि बुद्धको सङ्घहरूलाई हो त्यस्तोहरूलाई चाहिँ गाली गलोज गर्यो भने चाहिँ त्यसको प्रतिफल एकदम तितो हुन्छ भनेर भन्नुभएको छ बुद्धले। नामदाक न्येका मेबे केबु दाङ्स, विशुद्ध दोष नभएको व्यक्तिहरू र न्येचुङ मिलास भन्नु सोझो सिधा बाटोमा लागेको मान्छेहरूलाई चाहिँ सुई नेजेपा जसले हानि नोक्सान पुऱ्याउँछ। झिछोक लोदे दुल्ठेन तोरवासिन उदाहरण राख्यो भने हावा आउने ठाउँमा हामीले के हो धुलो छर्यो भने त्यो धुलो कहाँ जान्छ भने सबै आफ्नो अनुहारमा आउँछ नि, आफ्नो आँखामा पस्छ नि। हो त्यस्तै लुम्बो राङ्गी दिग्दे लार्थोप ग्युर्स, मूर्खहरूले त्यस्तो खालको दुष्कर्म गर्यो भने चाहिँ अनि मूर्खहरूले त्यसको प्रतिफल तुरुन्तै पाउनेछ। जस्तै उदाहरण राख्यो भने अनि हावा आउने ठाउँमा चाहिँ हामीले अनि माटो छर्यो भने, माटो उडायो भने, हावा आउने ठाउँमा माटो छर्यो भने चाहिँ अनि त्यो माटो सबै फर्केर आफ्नै आँखा र आफ्नै अनुहारमा आएको जस्तो हो भनेर भन्नुभएको छ। त्यही कारण यो उपदेशहरूबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि अब हामीले हुन्छ नि, कोही मान्छेहरूको स्वभाव हुन्छ नि बिना सिद्धि त्यत्तिकै आफ्नो बाटोमा हिँडिरहेको मान्छेहरूलाई पनि गाली गलोज गर्ने हुन्छ नि, अब त्यत्तिकै बिना सिद्धि बिच्छू सङ्घहरूलाई चाहिँ मन नपराउने हुन्छ नि, गाली गलोज गर्ने, जहिले पनि हानि नोक्सान पुऱ्याउने सोच गर्ने है, दोष नभएको मान्छेहरूलाई त्यत्तिकै हुन्छ नि बिना कारण हो, त्यस्तो दुष्कर्म चाहिँ कहिले पनि गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हो। विशुद्ध मान्छे, शीलवान मान्छे, सत्य मार्गमा हिँडेको मान्छेहरूलाई चाहिँ अनि हामीले नराम्रो सोच विचार कुविचारले चाहिँ उनीहरूलाई चाहिँ हानि नोक्सान पुर्याउने प्रयत्न गर्यो भने चाहिँ अनि त्यसको नराम्रो कर्मको प्रतिफल आफैले भोग्नुपर्छ। उदाहरण राख्यो भने चाहिँ के हो, हावा आउने ठाउँमा हामीले धुलो छर्यो भने चाहिँ त्यो धुलो आफ्नै आँखामा गएको जस्तै हो भनेर अनि बुद्धले उपदेश दिनुभएको छ। र अहिले ngompa शिकारी कोकाको कथाबाट पनि तपाईँहरूले यो के भन्छ कर्मको फल भने कस्तो हुन्छ, नराम्रो मन, नराम्रो कुविचार, नराम्रो सोच विचार गरेको कर्मको फल कस्तो हुन्छ भन्ने कुरा अनि तपाईँहरूलाई प्रष्ट भयो होला। हस्त धन्यवाद। अनि फेरि पनि यस्तै अर्को खालको भिडियोहरू, ज्ञानमूलक, बुद्धको सन्देशमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि यो छोटो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, thank you. अनि तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियोहरूलाई सेयर गरिदिनु होला र मेरो च्यानललाई माया गरिदिनु होला। तपाईँहरूले लाइक, सब्सक्राइब गर्नुभएको छैन भने अनि सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि मैले लगभग 4 वर्षबाट चाहिँ अनि बुद्धको विभिन्न ज्ञान उपदेशहरूलाई चाहिँ अनि यो च्यानल मार्फत पस्किरहेको छु, पस्किने क्रममा छु र पस्किने जमर्को गरिरहेको छु र भविष्यमा पनि निरन्तरसम्म जबसम्म मेरो यो के भन्छ यो चोलाले जबसम्म मैले चाहिँ अनि बुद्धको धर्म ज्ञानलाई तपाईँहरू माझ पुर्याउने सक्छ तबसम्म म पुर्याइरहनेछु। यो मेरो प्रतिबद्धता हो। हस्त धन्यवाद, thank you.